अबका बालबालिकाहरूमा होइन कस्तो कस्तो लक्षण देखियो भने चाहिँ ओहो यो अटिजम पो हो कि भनेर हामीले शङ्का गर्ने त?
हजुर, हामीले लक्षणलाई जहिले पनि त्यही चारवटा पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा सोसलाइजेसनको लक्षणहरू हेर्नु पर्यो, अरूसँग घुलमिल नगरिरहेको, एक्लै खेलिरहेको होइन, भनौँ न त्यो जस्तो उसको उमेरको बच्चाहरू अरूलाई हेरेर देखासेखी गर्ने हुन्छ नि, त्यो देखिरहेको हुँदैन कि कतै ऊ ग्रुपमा पनि एक्लै खेलेर बसिरहेको छ, त्यस्तो हुनसक्छ।
नगर्ने।
सोसलाइजेसन कम्युनिकेसनमा बोलेको हुनसक्छ, राइम्स गाउने हुनसक्छ, एदेखि जेड भन्ने हुनसक्छ, कलर चिन्ने हुनसक्छ, तर दोहोरो कुरा गरिरहेको छैन, तपाईँले सोधेको प्रश्नको उत्तर दिइरहेको छैन, तपाईँले बोलाउँदाखेरि हेरिरहेको छैन होइन, यस्तो कुराहरू हुनसक्छ होइन। तपाईँलाई थाहा छ उसले आवाज सुन्छ, उसको कान ठिक छ भनेर, तर पनि तपाईँलाई रेस्पोन्ड गरिरहेको छैन होइन। बिहेभियर र इमोसनलमा चाहिँ अलिकति जिद्दीपन बढी हो कि जस्तो, आफूलाई मन लाग्ने चिज मात्रै गरिरहेको छ कि जस्तो चाहिँ लाग्न सक्छ। जसो कारणले गर्दा अब थाहा नभएको व्यक्तिहरूले चाहिँ एकल काटे रहेछ, जिद्दी रहेछ भन्ने जस्तो पनि संज्ञा दिनुहुन्छ, जुन चाहिँ ऊ आफ्नो चोइसले भएको भन्दा पनि त्यो स्पेक्ट्रमको फेसेस हो। इमोसनली रेगुलेटेड पनि अलिकति कम भइरहेको हुन्छ, जस्तो तपाईँले गाली गरेको उसले बुझ्दैन, कसैको इमोसन्सहरू छ नि, जस्तो हामी अनुहार हेरेर रिसाएको छ कि खुसी भएको छ थाहा पाउँछौँ नि, त्यो कुराहरू पनि थाहा पाउनको लागि गाह्रो हुनसक्छ। अनि अलिकति सेन्सरी इस्युजहरूमा चाहिँ धेरै थरीको खानाहरू खानको लागि गाह्रो हुनेदेखि लिएर कुनै साउन्डमा इरिटेट हुनेदेखि लिएर पर्टिकुलरली कुनै चिजप्रति एकदम स्ट्रङ इन्ट्रेस्ट क्या होइन, जस्तो घुम्ने चिजहरू अथवा त्यस्तोहरू हुनसक्छ होइन। अब सेन्सरी इस्यु चाहिँ तपाईँको भिजन, स्मेल, हेरिङ, टेस्ट, टचदेखि लिएर भेस्टिबुलर प्रोप्रिसेप्टिभ मेडिकल भाषामा भन्छ, धेरै थरीको हुनसक्छ क्या। सो लक्षणहरू नै के हो भन्दाखेरि अटिजमले जुन जुन एरियामा एफेक्ट गर्छ त्यही त्यही अनुसारको लक्षणहरू छ कि छैन भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ।